राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समिति बैठकले अध्यक्ष राजेन्द्र लिङ्देनकै नेतृत्वमा आन्दोलन अघि बढाउने निर्णय गरेको छ। अध्यक्ष लिङ्देनको नेतृत्वमा रहेको आन्दोलन परिचालन मूल समितिको बैठक राखेर आन्दोलनका थप कार्यक्रम घोषणा गर्ने पनि मंगलबार धुम्बाराहीमा बसेको कार्य सम्पादन समिति बैठकले निर्णय गरेको हो।
आन्दोलन परिचालन मूल समितिको बैठक बसाएर थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने निर्णय गरेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्ना सबै गतिविधिहरूलाई आन्दोलन केन्द्रित बनाएर जानेछ र 12 गते पछिको हाम्रो कार्यक्रम विशेषतः उपत्यका केन्द्रित हुने भएको छ र हामीले सँगसँगै यो आन्दोलनको क्रममा समान विचार राख्ने अन्य राजनैतिक दल, समूह र व्यक्तिहरूलाई पनि आह्वान गर्ने निर्णय गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको समसामयिक परिस्थितिमा दुई ठूला दलहरू मिलेर बनेको सरकार सबै क्षेत्रमा असफल भएको निष्कर्ष पनि निकालेको।
राज संस्था पुनर्स्थापनाको मूल लक्ष्य सहित 86 वर्षीय नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति सोमबार गठन भएको थियो। उक्त समितिमा अध्यक्ष लिङ्देनलाई पनि सदस्य राखिएको थियो भने वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सदस्य सचिव थिए। तर यो समितिमा आफू सदस्य नबस्ने लिङ्देनले सोमबार नै बताएका थिए। अध्यक्ष लिङ्देनले राप्रपाले पूर्व निर्धारित आन्दोलनलाई निरन्तरता दिने बताए। चैत 12 गते आन्दोलन परिचालन मूल समिति बैठक गरेर थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने उनले बताए। अबको आन्दोलन काठमाडौँ उपत्यका केन्द्रित हुने उनको भनाइ छ। उनले आन्दोलनमा साथ दिन समान विचार राख्ने राजनीतिक दलहरू, समूह वा व्यक्तिहरूलाई पनि आह्वान गरेका छन्। उनले नवराज सुवेदी नेतृत्वको समितिमा आफूलाई जानकारी बिनै नाम राखिएकोले आपत्ति जनाएको र उक्त समितिमा नबस्ने बताएको उल्लेख गरे। तर राज संस्थाका पक्षमा हुने यस्ता गतिविधिले आफूहरूलाई खुसी नै बनाउने उनको भनाइ थियो।